प्रस्तुत छ 2081 असोज महिनाको 5 गते शनिबार, तदनुसार 2024 सेप्टेम्बर 21 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भु। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै आज पनि आइपुगेको छु दैनिक राशिफल लिएर म प्रस्तुता हरिडागी। हाम्रो कार्यक्रममा पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, हौसला स्वरूप एक लाइक र एक कमेन्ट पनि गरिदिनुहोला। आजको दिन मेष राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा भएको चन्द्रमा अध्याय अन्नलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज कुनै पनि सपनाहरू देख्न सक्नुहुनेछ, योजनाहरू बनाउन सक्नुहुनेछ। अनुशासित ढङ्गले ती योजनाहरूलाई पुरा गर्ने प्रयास गरेको खण्डमा तपाईको कार्य सम्पादन समेत हुनेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। नयाँ उत्साह र उमङ्ग थपिने दिन आजको दिन रहेको छ। नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। विगतका समस्याहरू, विगतका झन्झेटहरूलाई त्यागेर नयाँ कार्य योजनामा लाग्नु पर्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लाग्ने व्यक्तिहरूका लागि पनि आज गरिएको सुरुवात, आज गरेको शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। कुनै पनि तालिमहरू, सिकाइहरू सिक्न सक्नुहुनेछ। गुरुहरूको प्रिय पात्र बन्ने प्रयास गर्नुहोला, सिकाएको मार्गमा लाग्नुहोला। उच्च शिक्षा लोकसेवाको तयारी गरिराख्नुभएका पठन पाठनमा लागेका विद्यार्थीहरूले आज गरेको योजनाले दीर्घकालीन समयसम्म फाइदा पुग्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरूसँग भेटघाटको समय पनि देखिएको छ। कुनै नवीनतम योजना बनाउँदै हुनुहुन्छ भनेदेखि ती योजनाहरूलाई कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। नवीनतम योजना बनाउन पछि नपर्नुहोला। आज हाँकेका ताकेका कामहरू बन्नेछन्। कुनै वस्तुको खरिद बिक्री गर्दाखेरि तपाईलाई फाइदा हुने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि शिरमा रहेको चन्द्रमाले आज उत्साह उमङ्ग थप्नेछ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूका लागि आज कामको प्रमोसन समेत हुन सक्ने खालको समय रहेको छ। देश प्रदेशमा बस्ने व्यक्तिहरू घरमा रहेको समस्यालाई समाधान गर्ने प्रयास गर्नुहोला। आर्थिक उन्नति पनि गर्ने खालको समय देखिएको छ। त्यसैगरी आजको दिन पारिवारिक जीवनमा देखिएको स्वास्थ्य सम्बन्धी रहेको समस्या पनि समाधान भएर जानेछ। केही हदका लागि तपाईँको स्वास्थ्य पनि सुधारिँदै जानेछ भन्ने खालको समय देखिएको छ। गृहिणीहरूका लागि घरको काम धन्दा सँगसँगै बाहिरी कामहरूप्रति पनि चासो राख्नुपर्ने स्थिति रहेको छ। आज बाहिरी कामहरूका लागि खट्नुपर्ने देखिएको छ। केही थकानको महसुस गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि, दाम्पत्य जीवनमा पनि सुखमय समय रहेको छ। आफ्नो प्रेम पार्टनरको भावना बुझ्ने प्रयास गर्नुहोला। आज सफलता मिल्ने खालको समय रहेको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा समेत समय राम्रो देखिएको छ। शुभ अङ्क 1 रहेको छ। भाग्यबल 65% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दाखेरि तपाईको राशिबाट 12औं भावमा चन्द्रमाको गति रहने दिन हो। खर्च भावमा चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ। केही अनावश्यक रूपमा खर्च हुन सक्दछ। तपाईलाई विश्वास गर्ने व्यक्तिहरूले पनि धोका दिन सक्दछन् भन्ने खालको समय देखिएको छ। आज आफ्नो कामभन्दा अर्का कामहरूमा बढी खट्नुपर्ने स्थिति आउन सक्दछ। केही वाद विवादका कामहरूमा पनि सहभागी हुन पर्ने स्थिति देखिएको छ। समय अल्मलिन सक्छ।
कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। टाढा दूरीको यात्रा गर्दै हुनुहुन्छ भनेदेखि यात्रामा केही समस्याहरू देखिन सक्दछ। यसबाट मुक्ति पाउनको लागि आफूलाई सकारात्मक बनाउनु होला। आजको दिन विशेष आफूले सकारात्मक सोचहरू राख्नु पर्दछ। बाहिरी कुराहरूप्रति भोगविलासीका सामानहरू खरिद गर्दा अलिक सचेत रहनु पर्दछ। खानपानमा विशेष ख्याल राख्नु पर्दछ। मदिरा सेवन गर्दै हुनुहुन्छ भनेदेखि ठुलै आर्थिक क्षति तपाईले सहनुपर्ने स्थिति देखिएको छ। त्यसै गरी आज पठन पाठन गर्नेहरूका लागि पढाइमा ध्यान केन्द्रित नभएर अन्य कुराहरूमा मन आकर्षण बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको यस्तो खालको समय देखिएको छ। गुरुहरूले सिकाएको मार्गमा लाग्नु पर्दछ। उच्च शिक्षा हासिल गरिराख्नु व्यक्तिहरू, तपाईँले भाषागत पठन पाठन गरिराख्नुभएका व्यक्तिहरू पनि आज संयमता अपनाउनु पर्दछ, धैर्यता अपनाउनु पर्दछ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पनि गरिआएका काम क्रियाकलापबाट समय सामान्य देखिए तापनि नवीनतम कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई हानि हुन सक्दछ, नोक्सानी हुन सक्दछ। यसबाट जोगिनको लागि आफूले थोरै कमाएको रकम दान पुण्यमा खर्च गर्न सक्नु पर्दछ। तपाईँले आज बहुवृद्धहरूको सेवा गर्नुपर्दछ, गरिब दुखी असहायहरूलाई पनि सहयोग गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। आफ्ना कुल पितृदेवहरूको आज तपाईँले विशेष स्मरण गरेर तपाईँले उहाँहरूको नामबाट केही दान कर्म गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा पनि घर बाहिर बस्दाखेरि तपाईँलाई अलिक छटपटी भए जस्तो, कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू, आफ्ना सहयोगी व्यक्तिहरूले समेत घात गरेको जस्तो, गोपनीयता समेत भङ्ग भएको स्थिति आउन सक्दछ। त्यसकारण आज तपाईँले टाढाका व्यक्तिहरू, अपरिचित व्यक्तिहरूसँग आफ्नो मन दिनु, आफ्नो सबै विचारहरू प्रस्तुत गर्नु हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा पनि घर बाहिर हुनुहुन्छ भने अलिक खटपटको स्थिति आउन सक्दछ, दुष्कर्ममा मन लाग्न सक्दछ, व्यभिचार अर्थात् कुकर्मप्रति पनि ध्यान आकर्षण हुन सक्दछ। गलत सङ्गतले गर्दा आज बाहिरी कुराहरूमा रुमलिन सक्दछ। प्रेम सम्बन्धमा पनि केही भावनाहरू एकअर्कामा नमिल्न सक्दछ भन्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्नेहरू अलि चोटपटकदेखि होसियार रहनुहोला। शुभाङ्क 2 रहेको छ। आजको दिन भाग्यबल 40% रहेको छ वृष राशि हुनेहरूका लागि।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि चन्द्रमाको गति आजको दिन, आजको समय तपाईको राशिबाट 11औं भावमा रहने दिन हो। लाभ स्थान अर्थात् एकादशी सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावले आज बन्द व्यापार लाभमूलक रहेको छ। पेसागत जस्तै सरकारी निकायमा काम गर्नेहरूका लागि पनि फाइदा नै पुग्ने खालको समय हो। अलिक स्वास्थ्यमा समस्या देखिन सक्दछ। आज आफूले आफ्नो अनुशासनलाई गुमाउन हुन्न है, अनुशासनलाई भङ्ग गर्न हुन्न। आफूले बोल्दाखेरि, तपाईँ कुनै ठाउँमा जाँदाखेरि आफ्नो अनुशासनमा रहेर काम गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। अन्यथा कामहरू, केही कार्यहरू सफल भए तापनि तपाईलाई केही सानातिना समस्याहरू आइलाग्न सक्दछन्। मान प्रतिष्ठामा तपाईको केही समस्याहरू देखिएको पनि आजको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू केही आलस्यता हुन सक्दछ अन्य ग्रहहरूको स्थिति हेर्दा, तर कार्य सिद्धि हुनेछ। आज तपाईले हाँकेका ताकेका कामहरू बन्ने खालको समय रहेको छ। उच्च शिक्षा पढेका व्यक्तिहरू, त्यसै गरी भाषागत पठन पाठनमा लागेका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। घरदेखि बाहिर बसेर काम गर्नेहरूका लागि आज फाइदा लिन सक्नुहुनेछ। समय राम्रो रहेको छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो रह्यो। बन्द व्यापार गर्नेहरूका हकमा पनि आर्थिक रूपले फाइदा लिन सक्नुभयो। त्यसै गरी आज दाम्पत्य जीवनमा पारिवारिक सम्बन्धमा केही किचलो आउन सक्दछ। सामान्य कुरामा पनि विवादको स्थिति हुन सक्दछ। आफ्ना मान्यजनहरूसँगको सम्बन्धमा अलिक तिक्तता देखिएको हो, तर तपाईँ आज अनुशासनलाई भङ्ग गर्नुहुन्न। आज अनुशासित रूपले आफ्ना मान्यजनहरूको पनि उहाँहरूले लगाएको मार्गमा लाग्नु पर्दछ, अनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनमा पनि समय राम्रो नै देखिएको छ। आकर्षण बन्ने खालको समय हो। घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको समय देखिएको छ। कृषि व्यवसाय पशुपालनका हकमा पनि केही आर्थिक उन्नति हुने खालको समय देखिएको छ। समग्रमा भन्नुपर्दाखेरि मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 55% देखिएको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट दशम भावमा अर्थात् कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज समय लाभमूलक छ। हाँकेका ताकेका कामहरू बन्ने खालको समय देखिएको छ। नयाँ उत्साह थपिने खालको समय छ। आफन्तहरूले सहयोग गर्नेछन्। केही लामो दूरीको यात्रा तथा छोटो दूरीको यात्राहरू गर्नुपर्ने स्थिति देखिएको छ। कुनै भोजनमा तपाईको सहभागिता हुन सक्दछ। कुनै माङ्गलिक कार्यहरूमा पनि सहभागी हुने स्थिति देखिएको छ। आज तपाईका लागि प्रशंसकीय दिन पनि रहेको छ। अरूको प्रशंसा बन्नेछ। केही हदका लागि भए पनि आर्थिक उन्नति हुनेछ। टाढाका व्यक्तिहरूले पनि तपाईको समस्यालाई सहयोग गर्नेछन्। इट्टा थप्दिने खालको समय देखिएको छ। आज तपाईले कुनै पनि रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ, जसका प्रभावले तपाईमा देखिएको समस्याहरूको अन्त्य पनि हुने खालको समय रहेको छ। विगतमा रहेको स्वास्थ्य सम्बन्धीको समस्या, कुनै मुद्दा मामिला थियो भने पनि त्यसबाट आज मुक्ति मिल्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा पनि साथ र सहयोग मिल्ने खालको छ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। जग्गा जमिन घरयासी बन्दोबस्तीमा विशेष प्रयास गर्नुहोला। जोडतोड गर्दाखेरि आज तपाईलाई फाइदा पुग्ने खालको समय छ। तर आज अल्छीपना त्याग्नु पर्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि जोस जाँगर बढ्नेछ। उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू विशेष तयारीमा रहनुहोला। केही महत्त्वपूर्ण अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा फाइदा नै देखिएको छ। हाँकेका ताकेका कामहरू बन्नेछन्। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि आजको दिन राम्रो रहेको छ। विगतका झन्झटहरूबाट मुक्ति मिल्नेछ। केही हाकिमहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईको कामको प्रमोसनको समय पनि देखिएको छ आजको दिन। त्यसै गरी आज प्रेम जीवन, दाम्पत्य जीवन, प्रेम पार्टनरबाट विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। कतै घुमघामको यात्रा बन्न सक्दछ। भेटघाटको समय देखिएको छ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। विगतका समस्या दिनहरूमा केही समस्या थियो दाम्पत्य जीवनमा भने पनि आज प्रयास गर्नुहोला। एक अर्कासँग आकर्षण बन्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, पशुपालन, कृषि व्यवसाय काम गर्ने समेतलाई आज राम्रो दिन रहेको छ। केही आँटेका ताकेका कामहरू बन्ने खालको समय देखिएको छ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% देखिएको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन, आजको समय तपाईको राशिबाट चन्द्रमाको गति नवम भावमा रहने दिन हो, अर्थात् भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो, जसका प्रभावले आज नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। धार्मिक तथा सामाजिक परोपकारी कामबाट फाइदा प्राप्त गर्न सक्नुहुनेछ। अध्यात्मप्रति मन लाग्ने खालको समय देखिएको छ। इष्टमित्र, आफ्नो छोरी चेलीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। छोरी चेलीहरूलाई केही दान दक्षिणा गर्नुभएको खण्डमा अझै ऊर्जा प्राप्त हुने खालको समय देखिएको छ। तर आज अरूको कुराहरू, अरूले जस्तै कुरा काट्ने प्रवृत्तिमा लागेका व्यक्तिहरूसँग हेलमेल हुनु तपाईँका लागि त्यति उपयुक्त हुँदैन। अलि धेरै बढी बोल्ने बानी पनि आज तपाईँले कन्ट्रोल गर्नुपर्दछ। आज तपाईँको केही नचाहिँदो विषयहरूमा धेरै जान्ने भएको राम्रो हुने छैन। केही अपमान सहनुपर्ने स्थिति पनि आउन सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पठन पाठन आफ्नो कामप्रति मात्र ध्यान केन्द्रित गर्नुहोला। साथी सङ्गीसँग लहलहैमा लागेर अथवा सामाजिक सञ्जालहरू इन्टरनेटका साधनहरूमा अलिक धेरै घोरिएर लाग्नु तपाईँका लागि हानि हुन सक्दछ है। मन एकाग्रता तपाईँले आज जुन कुरामा लगाउनु भयो त्यतापट्टि लपक्क लाग्ने खालको समय देखिएको छ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले आज केही भावनामा, विचारहरूमा उतार चढावको स्थिति पनि आउने खालको समय देखिएको छ। तपाईँको भाग्यभावमा भएको चन्द्रमाले मनको अस्थिरता, फेरबदल, विचारहरूमा फेरबदलता आउन सक्दछ। तर तपाईँले केही आध्यात्मिक तपाईँमा मनलाई शान्त बनाएर एकान्तमा बसेर केही निर्णय दिँदै हुनुहुन्छ कसैलाई, आज कुनै पनि कामहरूमा निर्णय नदिन नहुने भएको छ भने अग्रजहरूको, गुरुहरूको, त्यसै गरी पिताको, माताको आशीर्वचन लिएर उहाँहरूसँग सल्लाह लिएर मात्र तपाईँले काम गर्नुपर्दछ, अथवा जीवनसाथीको सहयोगबाट, उनीहरूको सल्लाहबाट मात्र तपाईँ काम गर्नुपर्दछ। आफू मात्र जान्ने भएर कुनै पनि कुराको डिसिजन दिनु तपाईँका लागि हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। केही गोपनीयतामा अलिक विचार पुर्याउनु पर्दछ है। जस्तै प्रेम जोडी, प्रेम जीवनसाथीसँग तपाईँ उनीहरूको साथ सपोर्टबाट काम गर्दै गर्दा केही सानातिना बाहिरी कुराहरू पनि जीवनसाथीले चाल पाउने खालको समय पनि हो आजको दिन। गोपनीयतामा अलिक विशेष ख्याल राख्नु पर्दछ, कहाँ कसो गर्दा कुराहरू फुत्किने खालको समय पनि देखिएको छ। प्रेम जीवनमा अलिक उतार चढावको स्थिति आउन सक्दछ भन्ने खालको समय छ। कृषि व्यवसाय, पशुपालन काम गर्नेहरूका लागि समय मध्यम रहेको छ। केही आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भाग्यबल 55% रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति आठौँ भावमा रहने दिन हो। केही खर्चमा वृद्धि हुने खालको समय देखिएको छ। न्यून प्रतिफल पाउन सक्नुहुन्छ। तपाईँले गरेको कामबाट जति धेरै मेहनत गर्दा पनि कम प्रतिफल पर्नाले केही निराशता तपाईँमा हुन सक्दछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्दछ। गोपनीयता भङ्ग हुन सक्दछ भन्ने खालको समय देखिएको छ। त्यसकारण आज आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रण गर्नु नै बुद्धिमानी मानिनेछ। आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्ने खालको दिन देखिएको छ। जस्तै सट्टापट्टा र जोखिमपूर्ण कामबाट अलिक सचेत रहनुपर्ने दिन तपाईँका लागि रहेको छ। पठन पाठन गर्नेहरूका हकमा पनि पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। साथीसँगीको लहलहितामा आफ्नो कामभन्दा बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। परिवारसँगको सम्बन्धमा समेत तिक्तता आउने खालको समय देखिएको छ। बन्द व्यापारमा गरिने आज कुनै पनि नवीनतम कार्य अशुभ मान्न सकिन्छ। यदि तपाईँले गर्नै पर्ने स्थिति छ भनेदेखि आज अग्रजहरूको, मान्यजनहरूको निर्णय पनि लिनुहोला। आफैले मात्र निर्णय गर्दा आफैले गरेको निर्णय आफैलाई चित्त नबुझ्ने खालको समय पनि देखिएको छ। अष्टम भावमा चन्द्रमा ग्रह गोचरको स्थितिमा तपाईँमा निर्णयको क्षमतामा समेत ह्रास आउने खालको समय देखिएको हो। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि केही आफ्नो काममा सानातिना समस्याहरू, ती समस्याहरूमा अल्झिनुपर्ने, आज काम गर्दै गर्दा ढिलासुस्ती हुँदै गर्दा केही सेवाग्राहीहरूको मनोभावलाई बुझ्न नसक्दा केही वाद विवाद समेत हुने खालको समय देखिएको छ। देश परदेशमा बस्नेहरूका लागि पनि शारीरिक थकानको महसुस हुन सक्दछ। स्वास्थ्य खराब हुँदाहुँदै पनि काममा खट्नुपर्ने स्थिति पनि देखिएको छ। पारिवारिक जीवनमा समेत स्वास्थ्यको समस्याले गर्दा केही आर्थिक क्षति खप्नुपर्ने स्थिति देखिएको हो। घरमा रहेका बहुवृद्धहरूको तपाईँले सेवामा कन्जुसाइ नगर्नुहोला। आज गृहिणीहरूका लागि घरभित्रका काममा रुमल्लिनुपर्ने स्थिति, केही शारीरिक थकान, मानसिक असन्तुष्टि भएको आवाज तपाईँले गर्ने खालको दिन रहेको छ। प्रेम जीवनमा समेत सानातिना वाद विवादहरूको स्थिति बन्न सक्दछ। आज श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ। त्यसैगरी आज नकारात्मक ग्रहको प्रभावबाट बच्नका लागि तपाईँले योग्य ज्योतिषको सरसल्लाह पनि लिनुपर्दछ। आफ्नो चिना कुण्डली योग्य ज्योतिषलाई देखाउनु पर्दछ। त्यसैगरी आजै तपाईँले आफूलाई सकारात्मक बनाउनको लागि केही अशक्त मान्छेहरूलाई, दुखी गरिबहरूलाई सेवा गर्नुपर्दछ, बहुवृद्धहरूलाई सेवा गर्नुपर्दछ, उहाँहरूको आशीर्वचन लिनुपर्दछ अनि श्रमदान गर्नुपर्दछ। श्रमदान भन्नाले कुनै पनि काम तपाईँले सामाजिक काम पनि गर्न सक्नुहुन्छ, कसैलाई व्यक्तिगत श्रमदान पनि गरेर सहयोग गर्न सक्नुहुन्छ। यस्तो गर्दा तपाईँ अलिक तपाईँमा सकारात्मक ऊर्जा बढ्ने खालको दिन देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ, भाग्यबल 40% देखिएको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज केही महत्त्वपूर्ण कार्यहरूमा ध्यान आकर्षण हुनेछ। रोकिएका कामहरू तपाईँले पुनः सुचारू गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्ध समेत तपाईँका लागि आजको दिन सुध्रिने खालको समय पनि देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज तपाईँको समय राम्रो नै मान्न सकिन्छ। प्रेम प्रेमिका अथवा पति पत्नीको भावनालाई बुझ्ने प्रयास गर्नुपर्दछ। आज कामयुक्त वासना बाहिरी कुराहरूप्रति ध्यान केन्द्रित हुन सक्दछ, त्यस कुराबाट जोगिनु पर्दछ भन्ने खालको समय देखिएको छ। घर बाहिर हुनुहुन्छ भनेपछि दुष्कर्ममा मन लाग्न सक्दछ। त्यो मनको स्थितिलाई बुझेर आफ्नो कर्ममा अगाडि बढ्नुहोला। आफ्नो काममा मात्र फोकस हुँदाखेरि तपाईँलाई केही गरेका कामहरूबाट प्रतिफल पर्ने खालको समय देखिएको छ। केही झन्झेटहरू, विगतका दिनका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। मुद्दा मामिला कसैसँग थियो भने पनि आज त्यसबाट निर्णय तपाईँका पक्षमा हुनेछ भन्ने खालको समय देखिएको छ। जस्तै देश प्रदेशमा कुनै कामको योजनामा हिँड्नु भएको छ भने पनि आज काम बन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई उत्साह थपिने खालको समय छ, ऊर्जा थपिने खालको समय छ। आज तपाईँले महत्त्वपूर्ण सिकाइ सिक्न सक्नुहुनेछ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। उच्च शिक्षा हासिल गरिराख्नुभएका विद्यार्थीहरू, पठन पाठनमा लागेका व्यक्तिहरू विशेष अवसरको खोजी गर्नुपर्दछ। नयाँ कार्यहरू, नयाँ योजनाहरू बनाउनु पर्दछ। नयाँ टेक्निकहरूका साथ सिकाइहरू सिक्ने प्रयास गर्नुभयो भने समय तपाईँका लागि राम्रो देखिएको छ। बन्द व्यापारमा सोचे अनुरूपको सफलता मिल्ने खालको समय देखिएको छ। तपाईँसँग कुनै पनि योजना, सट्टाबट्टाको योजना छ भने पनि त्यसबाट फाइदा पुग्ने खालको समय छ। आज बाहिरी व्यक्तिहरूको त्यति धेरै विश्वास गर्नु तपाईँका लागि फाइदा होइन। आफ्नै कर्ममा विश्वास गर्नुपर्दछ, काममा विश्वास गर्नुपर्दछ। आज तपाईँका शत्रु पक्षहरूलाई पनि पन्छ्याउँदै अगाडि बढ्नुहुनेछ भन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। त्यसै गरी दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि देखिएका सानातिना समस्याहरू समाधान हुनेछन्। समय राम्रो नै रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसाय, पशुपालन गर्नेहरूका हकमा समेत समय राम्रो रहेको छ। प्रेम जीवनमा भेटघाट लामो समयदेखि भएको थिएन भने पनि आज भेट्ने अवसर पाउनुहुनेछ। आजको दिन तपाईँको तुला राशि हुने व्यक्तिहरूका लागि केही लामो दूरीका यात्राहरू बन्न सक्दछन्, केही भेटघाटको स्थिति बन्न सक्दछ। त्यसमा पनि तपाईँलाई समय राम्रो रहेको छ, फाइदा तपाईँका लागि हुनेछ, उन्नति प्रगति गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भनेदेखि भाग्यबल 70% देखिएको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। केही शारीरिक थकान र बेचैनीको स्थिति रहन सक्दछ। काम गर्दै जाँदा ढिला सुस्तीको स्थिति पनि बन्न सक्दछ। केही आर्थिक क्षति बेहोर्नुपर्ने स्थिति पनि रहेको छ। कुरा काट्ने प्रति तपाईँ सचेत रहनु पर्दछ। मुद्दा मामिला र झैझगडाबाट पनि तपाईँ आज अलि सचेत रहनु पर्दछ है। तपाईँको बोली बिग्रन सक्दछ। कुनै व्यक्तिसँग कारोबार लेनदेन थियो भने पनि तपाईँ अलि आक्रामक तरिकाले आउनु तपाईका लागि हानि हुन सक्दछ। रिस नै तपाईको शत्रु बन्न सक्दछ। रिसलाई त्याग्न पर्दछ। बरु मान्यजनहरूको त्यसको सल्लाह अनुसार काम गर्न सक्नुहुनेछ। बौद्धिकता प्रयोग गर्ने दिन आजका लागि तपाईका लागि मान्न सकिन्छ। अतः तपाईलाई केही घाटाको स्थिति हुन सक्दछ, आर्थिक हानि हुन सक्ने स्थिति देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि भने समय राम्रो नै रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईले आज आफ्ना अभिभावकहरूसँग बोल्दा अलिकति विचार पुर्याउनु पर्दछ। अनुशासनको दायरालाई नाग्नु तपाईका लागि घाटा हुन सक्दछ भन्ने खालको समय देखिएको हो। गुरुहरूको नजिक रहेर आशीर्वचन लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बन्द व्यापारमा गरिरहेका कामहरूबाट तपाईलाई आर्थिक उन्नति हुने खालको समय छ। नवीनतम योजनामा अलिक सचेत रहनु पर्दछ। पार्टनरसँग अलिक सचेत हुनुपर्छ। आज कुनै व्यवसाय पार्टनरको भरमा गर्दै हुनुहुन्छ भनेदेखि पार्टनरले तपाईलाई फसाउन सक्दछन्। जोखिमपूर्ण काममा तपाईको भूमिका सहभागी हुन सक्दछ भन्ने खालको स्थिति देखिएको छ। त्यसकारण पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन आजका लागि रहेको छ। नोकरीको काम गर्ने व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। केही फाइदा, केही उतार चढावहरूका स्थितिलाई पनि पार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अन्तिममा तपाईको रिजल्ट राम्रो नै आउनेछ, परिणाम राम्रो आउनेछ। पारिवारिक समस्या सानातिना विषयवस्तुमा लिएर घरेसी कुराहरूमा सानातिना समस्याहरू देख्न सक्दछन्। त्यति धेरै ठुलो समस्या देखिएको छैन। तर आज प्रेम जीवनमा भने विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले केही गोपनीयता भङ्ग हुने स्थिति देखिएको छ। आफ्नो प्रेम पार्टनर आफूलाई सकभर तपाईले विश्वास दिलाउन सक्नुपर्दछ आज भन्ने खालको समय देखिएको छ। शङ्का उपशङ्काले केही नराम्रो नतिजा आउन सक्दछ भन्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, पेसा व्यवसायमा, त्यसै गरी आज कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। केही आकस्मिक धनको लाभको स्थिति पनि तपाईका लागि रहन सक्दछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। भाग्यबल 60% देखिएको हो।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चमे ज्ञान वृद्धिस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईको बौद्धिक स्तरतामा वृद्धि हुनेछ। कसैसँग कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि फाइदा छ। बौद्धिकताले तपाईले आज ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ, विवेकको प्रयोग गर्न सक्नुहुनेछ, शत्रु पक्षहरूलाई पछाड्दै अगाडि बढ्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। आज अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाई घरदेखि बाहिर रहेर काम गर्दाखेरि तपाईले कुनै व्यक्तिसँग वाद विवाद छ भनेदेखि अलि सचेत रहनुपर्दछ। मात्र तपाईले आज रिसलाई कन्ट्रोल गर्नुपर्दछ। अन्य अवस्थाहरूलाई बौद्धिकता प्रयोग गरेर काम गर्नुभयो भने ठुला ठुला कामहरूमा सफलता तपाईका लागि हुनेछ। त्यसै गरी टाढिएका व्यक्तिहरू पनि तपाईको चरणमा आउने खालको दिन रहेको छ। कुनै पनि नवीनतम कार्य गर्दै हुनुहुन्छ भने पनि आज आफ्नै बुद्धिको विवेकको प्रयोग गरेर काम गर्दा विशेष लाभ लिन सक्नुहुने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू आज शैक्षिक क्षेत्रमा गरेको लगानी खेर जाने छैन। कुनै पनि वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। आफूलाई चाहिने उपभोग सामानहरू खरिद गर्दा तपाईले त्यसबाट पनि फाइदा लिन सक्नुहुनेछ। त्यसै गरी उच्च शिक्षा पढिरहेका व्यक्तिहरू अलिक तयारीको अवस्थामा कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने नवीनतम कार्यबाट सिक्ने प्रयास गर्नु उचित हुनेछ। शिक्षाका लागि तपाईले लगानी गर्दा फाइदा नै हुने खालको समय देखिएको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि पनि सफलता नै मान्न सकिन्छ। समय मध्यम मध्यम खालको देखिएको छ। पञ्चम स्थानमा रहेको चन्द्रमाले तपाईले अलिक आफ्नै बौद्धिकताको प्रयोग गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। गुरुहरू, तपाईका मान्यजनहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको अनुभवलाई लिएर कुनै पनि काम सुरुवात गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। नयाँ कार्य गर्नेहरूका लागि, पुराना कार्य गरिरहेका बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि चाहिँ समय मध्यम रहेको छ। नोकरी गर्नेहरूका हकमा भने आज देश बाहिर बस्ने व्यक्तिहरूका लागि सानातिना समस्याहरू आउन सक्दछन्, छटपटीहरू हुन सक्दछ, स्वास्थ्यमा समस्या देखिन सक्दछ, निन्द्रामा समस्या देखिन सक्दछ भन्ने खालको समय देखिएको छ। तर तपाईँले पछाडि जस्तै काम गर्दै गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू पनि बिस्तारै समाधान भएर जानेछन् भन्ने खालको समय पनि रहेको छ। हाकिमहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यसै गरी आज पारिवारिक जीवन, दाम्पत्य जीवनमा समेत पुराना देखिएका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। मुख्य तपाईँको जुन समस्या छ त्यो समस्यामा फोकस हुनुपर्दछ, कार्य योजना बनाउनु पर्दछ, अनि मात्रै सफल होइन्छ भन्ने खालको समय देखिएको छ। आज प्रेम जीवनमा पनि विगतमा बिग्रिएका सम्बन्धहरू समाधान भएर जानेछन् भन्ने खालको समय देखिएको छ। कृषि व्यवसाय पशुपालनमा पनि राम्रो समय रहेको छ। धनु राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 50% देखिएको हो।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन तपाईँले आमाको अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्दा आफूले गर्ने कार्यहरूबाट सफलता मिल्ने खालको समय देखिएको छ। शत्रु पक्षहरूलाई पार लगाउन सक्नुहुनेछ। अन्यथा आज दुष्कर्ममा मन जान सक्दछ। तपाईँ भोगविलासी प्रति तपाईँको रुचि बढ्न सक्दछ। आफूलाई नचाहिने सामानहरूमा समेत लगानी गर्नुपर्ने स्थिति देखिएको छ। खर्चमा वृद्धि आउन सक्दछ। आज लोभ र मोहमा तपाईँले धन सक्नुपर्ने स्थिति पनि देखिएको छ। कुनै पनि कुरामा लोभ गर्नु तपाईँका लागि घाटा हुन सक्दछ भन्ने खालको समय छ। आज सङ्गतको विशेष गरी आज मदिरा सेवन गर्ने व्यक्तिहरू गलत सङ्गतको आचरणमा लाग्दा तपाईँले आर्थिक हानि पुर्याउन सक्दछ। विपरीत लिङ्गप्रतिको सोचले गर्दा केही परिबन्धनमा पर्न सकिनेछ, जरिमानामा पर्न सकिन्छ भन्ने खालको समय पनि आज देखिएको हो। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पढाइमा ध्यान केन्द्रित नभएर मन अन्तै लाग्न सक्दछ। सामाजिक सञ्जाल तथा इन्टरनेटका गेमका लतहरूबाट जोगिनु पर्दछ भन्ने खालको पनि समय देखिएको छ। आज धैर्यता गर्नुपर्दछ, संयमता हुनुपर्दछ, आफ्ना बानीहरूमा शान्त स्वभाव रहनुपर्दछ, गुरुहरूको परिवारको भनेको मार्गमा मात्र चल्नुपर्दछ, अनि मात्र तपाईँलाई केही हदमा फाइदा हुन्छ। व्यापार व्यवसायमा पनि पुरानो गरिआएका काम क्रियाकलापहरूमा फाइदा देखिए तापनि नयाँ सुचारू गर्दै हुनुहुन्छ, कुनै यात्रामा जाँदै हुनुहुन्छ भने त्यसबाट अलिक हानि हुन सक्दछ। आफ्नो अवस्थाको विचार गरेर मात्र आफ्नो कार्यमा लाग्नुहोला। यदि आफूले कुनै पनि निर्णय दिनुपर्नेछ, आज व्यापार व्यवसायका लागि कुनै पनि तपाईँले डिसिजन दिनुपर्दछ भने तपाईँको डिसिजनले मात्रै काम गर्दैन। आज मान्यजनको, आफ्नो जीवनसाथीको सहयोग तपाईँले लिनुपर्दछ भन्ने खालको समय देखिएको हो। त्यसै गरी नोकरीमा पनि सानातिना समस्याहरूमा अल्झिनुपर्ने स्थिति आउन सक्दछ। विवादित कृतिहरूमा सहभागिता नेतृत्व गर्नुपर्ने अवस्था देखिएको छ। आज शारीरिक आलस्यता हुन सक्दछ, केही थकानको महसुस हुन सक्दछ, काममा पनि दिगदारीको अवस्था हुन सक्दछ। ढिलासुस्तीको कारणले गर्दा सेवाग्राहीहरूको समेत सेवाग्राहीहरूसँग मनमटावको स्थिति देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, फ्याक्ट्रीमा कम्पनीमा काम गर्ने व्यक्तिहरू चोटपटकदेखि आज सचेत रहनुपर्ने दिन हो। वाद विवाददेखि सचेत रहनुपर्ने दिन हो। पारिवारिक जीवनमा गृहिणीहरूका लागि पनि केही समय त्यति राम्रो खालको समय देखिएको छैन। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। कृषि व्यवसाय पशुपालन गर्ने व्यक्तिहरूका लागि पनि समय मध्यम खालको देखिएको छ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 35% रहेको छ।
कुम्भ राशि।
राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति तेस्रो भावमा रहने हो। तृतीय स्थाने द्रव्यलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धन सम्पत्ति जोडजाम गर्ने खालको समय देखिएको छ।
पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको अवस्थामा नयाँ कार्ययोजनाहरू गर्न सक्नुहुनेछ। ती कार्ययोजनामा तपाईँ आज रोकिएका कामहरूलाई पनि पुनः सुचारू गर्न सक्नुहुनेछ, जसले तपाईलाई फाइदा पुर्याउनेछ। समय तपाईकै हातमा छ। आज गरिने कामहरूमा तपाईले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। हाँकेताकेका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। त्यसैगरी आज परोपकारी र सामाजिक काममा मन लाग्ने दिन पनि देखिएको छ। मान प्रतिष्ठामा वृद्धि विकास हुनेछ। आज दाजुभाइ दिदीबहिनीको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। विगतमा अल्झिएका कुराहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। आज रोकिएका कामहरू बन्ने खालको समय देखिएको छ। पठन पाठनमा पनि समय राम्रो रहेको छ। केही शैक्षिक प्रगति गर्न सक्नुहुनेछ, उन्नति हुनेछ। त्यसैगरी आज केही आफ्नो व्यक्तिगत जीवनका लागि पनि आवश्यक पर्ने केही वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। देश परदेशमा बस्ने व्यक्तिहरूका लागि मन आनन्दित हर्ष, आज पारिवारिक केही परिवारका सदस्यहरूको पनि खुसीको कुराहरू खबरहरू सुन्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आज पारिवारिक जीवनमा राम रमाइलोको स्थिति देखिएको छ। केही घुमघामको स्थिति पनि बन्ने खालको समय रहेको छ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा रहेका व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज पारिवारिक साथ र सहयोग तपाईले पाउनुहुन्छ भन्ने खालको समय देखिएको छ। केही बोझहरू हट्ने खालको पनि दिन देखिएको छ। शारीरिक थकानबाट मुक्ति मिल्ने खालको स्थिति रहेको छ। समय फेरबदल हुने भएको कारणले गर्दा आज तपाईलाई सफलतामा मात्रै मन केन्द्रित हुनेछ। आनन्दको समय रहेको छ। राम रमाइलोको स्थिति बन्न सक्दछ। पारिवारिक भोज भतेरमा सहभागी हुन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुनुपर्ने स्थिति देखिएको छ। आज सहयोगीहरूले तपाईलाई साथ दिनेछन्। टाढाका व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्छन् भन्ने खालको समय मान्न सकिन्छ। कुम्भ राशि हुनेहरूका लागि धेरै दिनपछि आजको दिन अलिक राम्रो दिन रहेको छ। त्यसकारण तपाईले गर्नुपर्ने योजनाहरू गर्नुहोला, काम सुरुवात गर्न सक्नुहुनेछ। वैदेशिक कामहरू पनि बन्ने खालको समय देखिएको छ। त्यसैगरी आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति दोस्रो भावमा रहने दिन हो। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय धन लाभ वित्त लाभ भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आर्थिक उन्नति बन्ने दिन रहेको छ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। तपाईले निराश्यताका भावनाहरू हटाएको राम्रो हुनेछ। केही आलस्यता हुन सक्दछ। बन्द व्यापार लाभमूलक बन्नेछ। जग्गा जमिन घरायसी बन्दोबस्तका सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। आवेग संवेग शारीरिक क्रोधमा नियन्त्रण गरेको राम्रो हुनेछ। प्रेम प्रेमी पत्नी पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। मन घर बाहिर हुनुहुन्छ भने मन अलिक कता जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। विपरीत लिङ्गप्रति ध्यान आकर्षण हुन सक्दछ। अलिक समय आज कस्तो देखिएको छ, कुनै पनि मदिरा सेवन गर्ने व्यक्तिहरूका लागि अलिक नराम्रो कामहरूमा फस्न सकिने स्थिति पनि रहेको छ। दोस्रो भावमा रहेको चन्द्रमाले मनमा फेरबदलाव आउन सक्दछ। आज कुरा काट्ने व्यक्तिहरूसँग अलिक सचेत रहनुपर्दछ भन्ने खालको समय देखिएको छ। आमा वृद्ध बुवा आमाहरूको आशीर्वाद लिएर तपाईँ काममा लाग्नुपर्दछ, कर्ममा लाग्नुपर्दछ भन्ने खालको समय पनि देखिएको छ। पठन पाठन गर्नेहरूका लागि केही आलस्यता केन्द्रित हुन सक्दछ। अतिरिक्त क्रियाकलापमा मन लाग्न सक्दछ। साथीभाइको लहलाइमा धेरै लागेको त्यति उपयुक्त हुने छैन। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईँका लागि आज वंश कुल पितृका बारेमा केही दान दक्षिणा गर्दा शारीरिक ऊर्जा मिल्ने खालको समय देखिएको छ। त्यसै गरी बन्द व्यापारमा भने आज केही आर्थिक उन्नति हुने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका लागि मनमा अस्थिरता आउन सक्दछ। मनको भावनालाई अलिक मनलाई बुझेर काम गर्नुपर्दछ।
मनले आज जे मन लाग्छ त्यस्तै गर्दा तपाईँ केही नराम्रा कामहरूमा पनि सहभागी हुन सक्नु हुन सक्छ। त्यसकारण मनलाई आफ्नो कब्जामा राख्नु पर्दछ। त्यसै गरी गर्नुपर्ने कामहरूप्रति आफ्नो योजनालाई मात्र फलो गर्नुभयो भनेदेखि कार्य सफलता हुने खालको समय देखिएको छ। मीन राशि हुनेहरूका लागि पारिवारिक जीवनमा रहेको केही सानातिना समस्याहरूमा पनि आज दिन केन्द्रित हुन सक्दछ, तर आज प्रयास गरेमा समस्याहरूलाई समाधान पनि गर्न सक्नुहुनेछ। प्रेम जीवनमा समेत बिग्रिएको सम्बन्धलाई, उतार चढावमा भएको सम्बन्धलाई अब साँझ पख सुधार्न सक्नुहुने खालको समय पनि देखिएको छ। भेटघाटको स्थिति बन्न सक्दछ। केही लामो तथा छोटा दूरीका यात्राहरू पनि समय देखिएको छ। अलिक आफ्नो सामानको ख्याल गर्नुहोला, सामान हराउन सक्ने स्थिति पनि आउन सक्दछ भन्ने खालको समय देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 45% देखिएको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम, तपाईँले कमेन्ट बक्समा एक कमेन्ट गर्नुहोला, एक लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि अलमा गएर क्लिक गरिदिनु होला। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेर मलाई प्राविधिक भूमिकाबाट साथ दिनुहुने प्रविधिका मेरा कुशल सखा रोमर्स भण्डारीलाई समेत धेरै धेरै धन्यवाद दिँदै म हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ समय।